छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया, कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
यो गाउँमा कसै कसैलाई काट्न छ, त्यसलाई भेट्यो भने चट्टै काट्छु। हिँड डिलु, जाउँ।
तिनीहरूले थाहा पाए जस्तो लाग्यो, तर त्यो चाहिँ मलाई थाहा भएन। तपाईँले त्यत्तिकै गाला मान्नुभयो।
ओ साइला, बच्चाहरू उदाउँदैछौ त, जङ्गल जाने हो कि क्या हो?
अँ, जङ्गल जानु लागेको, बन्चरो नलागेर बन्चरो उदाइरहेको। अनि तिमी कहाँ हिँडेको नि?
खै होइन साइला, त्यही सम्झना दिदीलाई भेटौँ कि भनेर हिँडेको।
ल ल बिन्दु, गएर भेट।
बिन्दु, कता पुगेर आएको?
कतै पनि होइन दिदी, हजुरलाई नै भेटौँ भनेर आएको।
ए हो र, मलाई भेट्नुपर्ने त्यस्तो विशेष काम केही थियो र बिन्दु?
त्यस्तो विशेष काम त केही थिएन दिदी, अब सधैँ भेटिराखेको दिदीलाई यसो भेटौँ कि भनेर आएको नि।
ओहो, आजभोलि त गाउँका ठिटीहरू पनि जोडी जोडी मिलेर हिँड्छन् त गाँठे।
हेर सुभाष, हामी केटी मान्छेहरू केटी मान्छेकै समूहमा हिँड्न पर्छ, तिमी केटा मान्छेहरू केटा मान्छेकै समूहमा हिँड्न पर्छ, होइन र?
तिमीले कुरा त ठिकै गरेको सम्झना।
किन र? हामी छोरी मान्छेको समूह तिमीहरूसँग हिँड्दैछ जस्तो लाग्छ कि क्या हो? कोही कोहीलाई चाहिँ।
केटा मान्छेको जातै नराम्रो हुन्छ, दुई खुट्टा उभिएको केटी देख्नै नहुने, त्यसको नजिक भइहाल्न पर्ने।
तिमीले के भनेको सम्झना? म त्यस्तो खालको केटा होइन, म त केटीको पूजा गर्छु, केटी भक्त हो म।
त्यसो भए तिमी मेरो जीवनसाथी बनिदेऊ न त। अनि आमा दिदी बहिनी भन्दै पूजा गर्छ कि क्या हो सुभाष दाई?
ल हेर त, अब यिनले पनि मलाई दाइ पो भने गाँठे।
अनि दाईलाई दाई नभनेर के प्रेमी भन्नु त?
ठिक भन्यौ बिन्दु तिमीले। अनि सुभाष, तिमीलाई ढिला भएको छैन? मलाई त ढिला भएको छ, जाने ल।
त्यो चोरहरू कहाँ मरे मर्यो, नभेटेर मात्रै हो। भेटेको भए यो कुकुरले चट्ट छिनाइदिन्थ्यो तिनलाई।
ती चोर फटाहरूलाई भेटेको भए पनि मैले यही लौरै लौराले हानेर तिनीहरूको ढाड फुस्काइदिन्थेँ। भेटोस् मात्र न त्योहरूलाई, मैले जानेको छ।
त्यो चोर फटाहरूले हाम्रो छोरालाई कहाँ लगेर राख्यो होला? यो मन भत भत पलेर आउँछ।
के गर्नु र कालु, मनको कुरा गर्ने हो भने त मेरो पनि मन यति साह्रो पोलेर आउँछ कि भनेर र बयान गरेर साध्य नै छैन।
ल ल अब हामी जानुपर्छ। छोराको खुसी काट्ने जति सक्दो छिटो गर्नुपर्छ। गुरुले पनि खोज्छ भनेको थियो, उसको पनि आफ्नो मतलब छैन। अब हामी जाउँ है।
के छ हालखबर? आरामै छौ? अनि घरतिर पनि सबै सन्चै छन्?
हजुर सन्चै छु। घरमा पनि म एक्लै, उहाँ आफै सन्चो भइसकेपछि सब आराम छ।
अँ सन्चै। तिम्रो बाआमा कति सालमा बितेका हुन् अरे?
खोइ कति सालमा बित्नु भएको मलाई थाहा भएन। सायद दिदीलाई थाहा होला, मलाई चाहिँ थाहा भएन।
तिम्रो दाजुभाइ दिदीबहिनी कतिजना छन् अरे?
तिनवटा दिदीबहिनी हो। दिदी आफ्नो घर गएको छ, कान्छी बहिनी अस्ति भर्खर पहिला गयो, दिलमाया आफ्नै घर गरी खाएको छ। ए घर ती म एक्लै
ए दिलमाया तिम्रो बहिनी हुन्? तिनीहरूलाई त म राम्रो चिन्छु नि।
हो नि। दिलमाया मेरो बहिनी हो। अस्ति दसैँमा भेट भएको थियो। अहिले के कस्तो छ कुन्नि, उनीहरू नै आएन, म नि जान भ्याएन, के कस्तो छ खै थाहै छैन।
ल ल मुक्ति, म अहिले जान्छु है।
होइन, आज यो गुरु मसँग यति धेरै कुरा गरेर किन बस्यो होला? यसमा कुनै रहस्य पो लुकेको छ कि?
ओहो बिन्दु, कता हो आँसी र नाम्लो बोकेर?
कहाँ जान्छन् र हो आँसी र नाम्लो बोकेर, त्यति पनि थाहा छैन तिमीलाई?
नरिसाउ न बिन्दु, तिमीसँग यसो मजाक पो गरेको त।
अह, मजाक गर्ने नि तरिका हुन्छ नि, मान्छे कुन मोडमा हिँडिरहेको हुन्छ।
सरी बिन्दु, मलाई माफ गर। बरु एउटा कुरा सोध्न मन थियो।
के कुरा हो, अलि छिटो सोध, म त एकदमै हतारमा छु।
सुभाषलाई खोज्दै हिँडेको, घरमा पनि थिएन, यसो तिमीले देखेछौ कि भनेर।
खै साइला, अघि त त्यहीँ बाटोमा भेटेको, अहिले त थाहा भएन मलाई।
ल ल बिन्दु, सुभाषसँग सानो काम थियो, अहिलेलाई म जान्छु।
ल ल साइला।
हे भगवान, मेरो छोरालाई जसरी भए पनि फिर्ता ल्याइदिनुहोस् न। मैले कुन जुनीमा पाप गरेको थिएँ र मलाई यस्तो पीडा दिँदै हुनुहुन्छ। मेरो छोरालाई छिटो फिर्ता ल्याइदिनुहोस् न भगवान। छिटो फिर्ता ल्याइदिनुहोस् न। मैले कुन जुनीमा पाप गरेको थिएँ र मलाई यस्तो पीडा दिँदै हुनुहुन्छ। मेरो छोरा छिटो फिर्ता ल्याइदिनुहोस् न भगवान। हे भगवान, मेरो छोरालाई छिटो फिर्ता ल्याइदिनुहोस् न। मैले कुन जुनीमा पाप गरेको थिएँ र मलाई यस्तो पीडा दिँदै हुनुहुन्छ। मेरो छोरालाई छिटो फिर्ता ल्याइदिनुहोस् न भगवान।
दिलु, तिमीले यति धेरै चिन्ता नगर, यी सब ठिक हुन्छ। हाम्रो छोरा सकेसम्म आजभोलि नै आइपुग्छ, किनभने मेरो दाहिने कान कराएको छ, आँखा फरफराएको छ। आँखा फरफराउनु, कान कराउनु यो सब राम्रोको लागि हो। कान कराउनु भनेको राम्रो कुरा सुन्नलाई, आँखा फरफराउनु भनेको राम्रो कुरा देख्नको लागि हो। त्यसैले तिमी चिन्ता नगर। अनि हाम्रो छोरा आइसकेपछि तिमी, म, हाम्रो छोरा सँगै घर जानुपर्छ है। तिमी चिन्ता नगर। अब हामी जाउँ, यताबाट जाउँ है।
अनि छोटे, के छ हालखबर तेरो?
ठिक छ दाइ।
ए, अनि त्यो मिलानीको हल्लीचल्ली के छ त आजभोलि?
मिलनीको हलिचली दाइ के हुनु र, त्यस्तै त हो नि, सधैँ जस्तो थियो त्यस्तै हो, त्यही हो। तँहरू कोबाट परिचालित भएको होस्, हस्ली लगाएको हो भनेर सोधेर हैरानी पार्छ। म त के भन्नु के भनौँ।
छोरे, तैँले मेरो बारेमा त केही कुरो गरिनस् नि।
हात तेरेका गुरु, बोल्न नआउने कुरामा कोही बोल्छ? मेरो ज्यान जाओस्, तपाईँको विषयमा चाहिँ नराम्रो कुरा म कहिले बोल्दिनँ, बुझ्नुभयो?
मेरो बारेमा सिसिक्क केही कुरा गर्ने होइन। म पैसा दिन्छु, मैले जे जे भन्छु तिमीहरूले त्यही त्यही गर्दै जाने हो।
तपाईँ ढुक्क हुनु न गुरु, त्यस्तो कुरा त हामीबाट छिसिक्क पनि फस्किन्न। के कसो हो छोटे?
हो दाइ, बरु तपाईँहरू मिल्नु भएको ठाउँमा जानुहुन्छ कि फर्किनुहुन्छ?
हामी मिलन भट्टाइमै जाने होला नि, कि कसो गुरु?
तँ घर जा फर्की, हामी दुईजना मिलन भएको ठाउँ जान्छौँ।
ल छोटे, राम्रोसँग है।
ल दाइ, हस्।
ल
ल गुरु जाऊँ।
मुक्ति, ए मुक्ति।
तेरो बाबु मुक्ति होइन, जुन मान्छेलाई मलाई मनै पर्दैन त्यही मान्छे घरिघरि किन मेरो आँखाको अगाडि आउँछ? तँ त मेरो उस जुनीको साउ नै होस् कि क्या हो?
हुनसक्छ, तर तिमी नरिसाउनु मुक्ति। आज म तिमीसँग झगडा गर्न आएको होइन। आज त म यो गाउँ, यो ठाउँ, यो डाँडा पाखाको बारेमा केही गफ गरौँ कि भनेर आएको। बसेर कुरा गरौँ।
परे छैन कसैसँग कुरा गर्नलाई। तँसँग कुरा गरेर बस्नुभन्दा त बरु भिरबाट हाम फालेर मर्नु नै बेस्ट हुन्छ, बुझिस् न होइन?
बिन्दु, कता गएर आएको? नबोली जान लाग्यो त, के भयो तिमीलाई?
काहीँ पनि होइन सुभाष, घर चाँडै पुग्नु पर्ने थियो, त्यही भएर हतारिँदै हिँडेको म त।
अब न एकछिन बस, के को हतार छ र? म पनि जाने हो, सँगै जाउँला नि।
घर पुगेर सम्झना दिदीकोमा जानु छ, त्यही भएर गइहाल्नुपर्छ।
आउन बस, तिमीसँग एउटा कुरा गर्नु छ कि।
के कुरा हो र? चाँडै भन न, घर छिट्टै जानु छ।
पहिला बस न, अनि कुरा गरौँला नि।
ल ल भन, के कुरा हो?
म तिमीलाई गाउँको विषयमा केही सोध्न चाहन्छु।
सोध न, के कुरा हो गाउँको बारेमा?
अनि तिमीलाई हाम्रो गाउँ कस्तो लाग्छ नि?
कस्तो लाग्नु छ र हो, आफू जन्मेको हुर्केको गाउँ त राम्रो लागिहाल्छ नि।
हो है, हाम्रो गाउँ साह्रै राम्रो छ है।
होइन हौ सुभाष, यी सब कुराहरू तिमीले मलाई किन सोधिरहेछौ?
तिमी मेरो मनभित्रको साथी भएकोले गर्दा मात्रै मैले तिमीलाई यो कुरा सोधेको।
तिमीले मलाई तिम्रो मनभित्रको मिल्ने साथी भन्यौ, धेरै धेरै धन्यवाद है सुभाष। अहिलेलाई चाहिँ अलि हतार छ, म चाहिँ जान्छु है।
म पनि जान्छु सँगै।
ल हिँड त नि, जाऊँ।
ओए चुपचाप बस, भेटकालमा मर्नु पर्ला।
मोटे, तँ मिलन भएको ठाउँ जा, म यतै बस्छु है।
हुन्छ गुरु, तपाईँ बस्दै गर्नु, म गएर मिलनलाई तह लगाएर आउँछु।
ल ल जा, कसैले पनि थाहा नपाओस्। त्यसको मुख पुरै बन्द गर, फेरि चिच्याउन सक्छ।
ल ल गुरु, यस विषयमा तपाईँ चिन्तै नगर्नु, सबै काम म गरेर आउँछु, तपाईँ ढुक्क हुनु।
ल ल जा, म यहीँ बसेर त्यसको पीडा हेर्छु।
केटा हो, ठिक छ नि तिमीहरू?
हामी ठिकठाक छौँ दादा हजुर।
ए ल ल। अनि मिलन, के छ हालखबर तेरो? मिलन, तँलाई तेरो बाबुआमाको याद आएन? तर तेरो बाबुआमा त गाउँमा खोजिराखेछ नि तँलाई। के गर्ने, तँ त यहाँ आरामसँग बसिरहेछस्।
तेरो बाउ आनन्दले बसेको छ।
होइन नि मिलन, मेरो बाबा त घरमै बसिराख्नु भएको छ र तेरो बाबुआमा गाउँमा छटपटिराखेका छन्, अनि तँ यहाँ छटपटिराखेछस्।
मोटे, यदि म यो बन्धनबाट छुटेँ भने त जिउँदो बस्दैनस् र त जस्तो अपराधी यो संसारमा बस्ने कुनै छुट छैन, बुझिस् तैँले?
नातिन मिलन, अब त मर्दैछस् के, र त मरेपछि तेरो मासु कुकुर र गिद्धलाई खुवाउँछु मैले, बुझिस् तैँले?
केटाहरूले ठिक गरे रहेछन्।
ओहो सम्झना दिदी, कहाँ गएर आउनुभएको?
कतै होइन साइला, स्वास्थ्य चौकी पुगेर आएको। अनि तिमी भैँसी चराउँदैछौ?
अँ सम्झना दिदी, भैँसी चराउँदै गरेको। अनि सन्चै हुनुहुन्छ?
अँ म सन्चै छु। अनि तिमी सन्चै छौ?
अँ सन्चै भनौँ दिदी, भैँसी चराएको। ए काली, यतै जा, हेर न झन् उता उता गएको यसलाई।
ल ल साइला, मलाई अलि हतार छ, तिमी बस्दै गर ल।
ल ल हुन्छ त नि।
मजाले बाँधेर राखेको छ। यो कुरो कसैले थाहा पाउन नि हुन्न र थाहा पाउन दिन नि हुन्न।
मेन गरेर दाइ मिलनको बाउ आमा झन् थाहा दिनुहुन्न।
यो कुरो एकदम सेपरेट राख्नुपर्छ, बुझिस् तैँले?
हस् दाइ।
ल हिँड।
हाम्रो छोरालाई ती नरपिचासहरूले कहाँ पो लगेर मारिसक्यो होला है कालु?
हेर ढिलो, तिमी चिन्ता नगर, हाम्रो छोरालाई के पनि हुन्न, किनभने हाम्रो छोरा निर्दोष छ, त्यसैले उसलाई केही हुन्न।
तिमीले भनेको जस्तै केही नभइदिए त हुन्थ्यो। अहिलेसम्म केही अत्तो पत्तो छैन। जिउँदै भए पनि कहाँ लगेर राखेको होला त्यो पापीहरूले।
खोइ त्यो त मलाई पनि थाहा छैन। के एकचोटि मामा घरतिर खोज्न जाने हो कि? यतातिर यत्रो धेरै ठाउँहरूमा खोजिसक्यो, कहीँ भेटाइएन त।
तिमीले ठिक भन्यौ कालु, बरु अब माइतीतिरै खोज्न जानुपर्छ कि जस्तो छ। यतातिर यत्रो खोज्यो, अह कतै पनि भेटिएन।
ठिकै छ, मामाकोमा पनि भेटाइएन भने दिदीकोमा जाने है।
तर त्यता पनि गइन होला कालु, किनभने अस्ति त्यो मान्छेले मिलनलाई कसैले अपहरण गरेको देखेको भन्दै थियो।
हुन त हो, तर एकचोटि चाहिँ मामा घर जानैपर्छ, किनभने अस्ति त्यो मान्छेले मिलनै हो भनेर ठोक्का दिएर चाहिँ भनेको छैन। हेर ढिलो, एकचोटि मामा घर गएर बुझ्नै पर्छ, किनभने उता मामा एक्लै छन् अनि यताबाट भान्जा गयो, दुईजना मिलेर सँगै बस्न सक्छ तिनीहरू।
सुन न कालु, मेरो यो देब्रे आँखा फरफराइरहेको छ, के हुनलाई हो कुन्नी?
तिमीले चिन्ता नलिऊ ढिलो, किनभने हाम्रो छोरा छिट्टै आउँछ। अनि हाम्रो छोरा आएको मैले भन्दा अगाडि तिमीले नै देख्छौ होला। अनि तिम्रो त्यो फरफराइरहेको आँखाले हाम्रो छोरा टुप्लुक्क आइपुगेको देख्दा तिमी कति खुसी हुन्छौ होला है। अनि तिम्रो त्यो खुसीको आँसु टिलपिल टिलपिल गर्दै छोरालाई गएर च्याप्प अँगालो हाल्छौ होला। अनि हामी कति खुसी हुन्छौँ होला है।
तिमी त्यस्ता कुराहरू धेरै नसोच। तिमीले भनेको जस्तो नै भइदिएको भए त जाति नै हुन्थ्यो नि। अब थके पनि मेटियो, जाऊ होला कालु।
हुन्छ जाउँ।
एकछिन, कालु भन्ने तपाईँ नै हो?
हजुर।
समात केटा, खुर्खोस् केटा।
हामीले कसको के बिगार्दैछौँ र?
सब कुरा चौकीमा गएपछि थाहा हुन्छ।
एकछिन।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक।